हाई हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। अहिलेको दृश्यमा यहाँहरू समक्ष मैले सुनसरी जिल्ला र धनकुटा जिल्लाको ठक्क सिमानामा पर्ने यो अत्यन्तै सुन्दर र शीतल ठाउँ र चिसो ठाउँ भेडेटारमा म आइपुगेको छु र यहाँहरूलाई यो जुन भेडेटारको यो सुन्दर दृश्य र यो सुन्दर सहर अनि सुन्दर ठाउँ यहाँहरूलाई यसरी मैले भिडियो मार्फत यसरी जानकारी गराइरहेको छु भने यो भेडेटार चोकबाट चाहिँ यो जुन बस यसरी गइरहेको छ, यो पिच बाटो चाहिँ तपाईँको मूलघाट हुँदै धनकुटातिर, धनकुटा हिले बसन्तपुरतिर जान्छ भने यो यतापट्टिको यो बाटो चाहिँ यो जुन पिच नगरेको बाटो छ, यो ग्राभेलिङ बाटो चाहिँ धनकुटाकै राजा रानी भन्ने एउटा पवित्र ठाउँ रहेको छ। त्यहाँ राजा रानी पोखरी पनि रहेको छ भन्ने सुनेको छु, तर म पुगेको छुइनँ। र यो चोकबाट तिनवटा बाटो रहेको छ। एउटा साँगुरी गढीतिर जान्छौँ, साथै त्यो साँगुरी गढी नजिकै एउटा पाथिभाराको मन्दिर पनि रहेको छ भने यता पिच गरेको बाटो चाहिँ धनकुटातिर जान्छौँ भने यतापट्टिको बाटो चाहिँ यो राजा रानीतिर जान सक्छौँ भने हाम्रो यात्रा भनेको चाहिँ अब साँगुरी गढी हुँदै यो हाम्रो यो धनकुटा एरियामा एउटा पवित्र ठाउँ अनि ऐतिहासिक ठाउँहरू के के छ त्यो कुराहरूको खोजी गर्दै हामी हिँडिरहेको छौँ भने त्यस खोजी गर्दै हिँड्ने क्रममा यो एउटा भेडेटारको यो सुन्दर सहर अनि सुन्दर स्थानमा हामी आएका छौँ भने यहाँ अत्यन्तै विद्वान व्यक्ति इमान सिंह चेम्जोङको शालिग पनि यहाँ रहेको छ। यो कुराको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने अब हामी अहिलेलाई यसै ठाउँमा हल्का चिया नास्ता गर्ने, यो बिहानको 8 बजेको छ र हामी यहाँ अलिकति चिया नास्ता गरेर अनि त्यसपछि हामी साँगुरी गढीतिर जाने योजनामा छौँ। र अब साँगुरी गढी भेडेटारबाट साँगुरी गढी जानलाई कति टाइम लाग्छ अनि त्यस ठाउँमा पुगेपछि के के कुराहरू देख्न पाइन्छ र त्योभन्दा अगाडि के के कुराहरू रहेका छन् ती कुराहरू हामी मोटामोटी जानकारी गराउने कोसिस गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर यस ठाउँको बारेमा जानकारी लिनुहोला है त। यो माथि डाँडामा यसरी एउटा टावर देखिएको छ। यो भेडेटारको डाँडामा बनेको यो स्काई वाक भनेर भनिन्छ भने यो स्काई वाक लगायत यहाँबाट देखिएका यी सुन्दर डाँडाहरू यसरी हामी यहाँबाट अवलोकन गर्न सक्छौँ। यो बिहानको 8 बजेको छ यो दृश्य कैद गर्दै गर्दाखेरिको अवस्थामा।